सम्पूर्ण ख्रीष्टियजनहरूलाई जय मसीह। यहाँहरूलाई नेपाली बाइबल स्टडीमा स्वागत छ। मैले आजभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, Introduction to the Bible Part 1, Bible परिचय भाग 1, र यहाँहरूले धेरै मन पराइदिनु भयो र म आशा गर्छु धेरै आशिषित हुनुभयो। र त्यसैको भाग 2 आज म लिएर तपाईँहरूको समक्ष आएको छु, Introduction to the Bible Part 2, Bible परिचय भाग 2 को भिडियोलाई लिएर आएको छु। म आशा गर्छु र प्रार्थना गर्छु यहाँहरूले समय लिएर यो भिडियोलाई हेर्नुहुनेछ, परमेश्वरको वचनबाट केही सिक्नुहुनेछ र आशिषित हुनुहुनेछ भन्ने म आशा गर्दछु। आउनुहोस्, आजको नेपाली बाइबल स्टडीमा हामी प्रवेश गर्नेछौँ। अस्ति मैले गरेको कुराहरू पनि आज कति दोहोरिनेछ, तर पनि यसलाई मैले एउटा फाल्टै पाठ्यक्रमको रूपमा बनाएको हुनाले गर्दाखेरि म मेरो पावर पोइन्ट अनुसार आज पनि अगाडि बढ्दै जानेछु। र मैले भनेअनुसार आजको भिडियो चाहिँ Introduction to the Bible Part 2 हो, बाइबल परिचय भाग 2। र आज म तपाईँहरूको समक्षमा 10वटा कुराहरू गर्नेछु। पहिलो चाहिँ बाइबल शब्दको अर्थ, यो चाहिँ अलिकति रिभिजन हुन्छ, अस्ति पनि हामीले कुरा गरेका छौँ, आज हामी दोहोऱ्याउनेछौँ। डिभिजन, बाइबलको विभाजीकरण, बाइबल कति भागमा विभाजन गरिएको छ भन्ने कुरा हामी गर्नेछौँ। तेस्रोमा चाहिँ भाषा, बाइबल कुन कुन भाषामा लेखिएको छ, अस्ति पनि हामीले अलिकति कुरा गरेका छौँ। टाइम स्प्यान भनेको चाहिँ कति वर्ष लाग्यो त बाइबल लेख्नको निम्ति, त्यो समयलाई, समय अवधिलाई हेर्नेछौँ। पाँचमा चाहिँ ह्युमन अथर्स, मानव लेखकहरू को को हुन्, कस्ता कस्ता थिए भन्ने अलिकति हामी छलफल गर्नेछौँ। जियोग्राफी, भूगोल, बाइबल कुन ठाउँमा कुन स्थानमा लेखियो या त बाइबलमा भएको घटनाहरू कुन ठाउँमा कुन स्थानमा भएको भन्ने कुरा हामी गर्नेछौँ। र इन्सपिरेसन, बाइबल, यसलाई अब प्रेरणाको शिक्षा भनौँ होइन, तर यसले चाहिँ बाइबल कसरी लेखियो भन्ने एउटा सबैभन्दा मुख्य सिद्धान्त हो। यसलाई सायद अस्ति हामीले अलिकति कुरा गरेका छौँ। इनहेरेन्सी, बाइबलमा कुनै पनि गलत छैन भन्ने कुरा हामी गर्नेछौँ। अनि क्यानोनिसिटी, बाइबलको 66वटा किताबहरू चाहिँ बाँधिएका छन्, त्यसमा कुनै पनि थप्न घटाउन मिल्दैन भन्ने कुरा हामी गर्नेछौँ। अनि 10मा चाहिँ how the Bible came to us, Bible हाम्रो समक्षमा आज जस्तो छ त्यस्तो बाइबल कसरी आइपुग्यो त भन्ने कुरा हामी छलफल गर्नेछौँ। म अलिकति छिटो अगाडि बढ्न चाहन्छु किनकि मेरो भिडियो अलिक लामो बन्न सक्छ। सबभन्दा पहिलो नम्बरमा मिनिङ, बाइबल शब्दको अर्थ अस्ति हामीले छलफल गरेका छौँ र म यसलाई धेरै बेर भन्न चाहन्न। बाइबल शब्दको सिधा अर्थ चाहिँ कलेक्सन अफ बुक्स, पुस्तकहरूको सङ्कलन हो। The word Bible comes from a Greek word biblios, meaning book. Bible शब्द चाहिँ ग्रिक शब्द बिब्लियोस भन्नेबाट आएको, जसको अर्थ किताब हुन्छ। बहुसङ्ख्यामा चाहिँ बिब्लिया भनिन्छ, प्लुरल, अनि त्यसको अर्थ हुन्छ किताबहरू अथवा किताबहरूका सङ्कलन। दोस्रो बुँदामा डिभिजन, बाइबलको विभाजीकरण, टु पार्ट्स। पुरानो करार, ओल्ड टेस्टामेन्ट 39 बुक्स, 39वटा किताबहरू छन्। न्यू टेस्टामेन्ट, नयाँ करार, 27 बुक्स, 27वटा पुस्तकहरू छन्। ओल्ड टेस्टामेन्ट 39 बुक्स, पुरानो करारमा 39वटा किताबहरू छ र त्यसको विभाजीकरण यस्तो छ। पहिलो पाँच पुस्तकलाई पेन्टाटुक भनिन्छ अथवा पञ्चपुस्तक नेपालीबाट। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, जेनेसिस टु ड्युटरोनोमी, पाँचवटा पुस्तक पर्छ। हिस्टोरिकल, ऐतिहासिक किताबहरू यहोशूदेखि एस्तरसम्म 12वटा किताबहरू पर्छन्। पोएटिकल बुक्स, कवितात्मक किताबहरू Job to Song of Songs, अय्यूबदेखि श्रेष्ठ गीतसम्म जम्मा पाँचवटा किताबहरू पर्छ। Prophetical books Isaiah to Malachi, यशैयादेखि मलाकीसम्म चाहिँ भविष्यवाणीका पुस्तकहरू 17वटा पर्छ। र यो 17वटा पनि अझै मुनि विभाजीकरण गर्दाखेरि दुई भागमा हामी विभाजन गर्न सक्छौँ, मेजर प्रफेट्स, माइनर प्रफेट्स, ठुला अगमवक्ताहरू र साना अगमवक्ताहरू। यशैयादेखि दानियलसम्म चाहिँ मेजर प्रफेट्स, ठुला अगमवक्ताहरू। होशेदेखि लिएर मलाकीसम्म चाहिँ साना प्रफेट्स, माइनर प्रफेट्स अथवा साना अगमवक्ताहरू, 12वटा पुस्तकहरू हामी पाउन सक्छौँ। त्यस्तै गरेर नयाँ करारका पुस्तकहरूको विभाजीकरण, गस्पल्स, सुसमाचारका पुस्तकहरू चारवटा छन्, मत्तीदेखि लिएर यूहन्नासम्म, म्याथ्यू टु जन। हिस्ट्री, इतिहासका किताब एउटा छ, एक्ट्स, प्रेरितहरूका कामहरू। अनि तेस्रो विभाजन लेटर्स, पत्रहरू, रोमन्स टु जुड, रोमीदेखि लिएर यहुदासम्म नै पत्र पर्छ, जम्मा 21वटा पत्रहरू पर्छ। अनि त्यसलाई हामीले अझै तीन भागमा विभाजन गरेका रहेछौँ यहाँनिर। अनि त्योदेखि मुनि, सरी, पहिला चाहिँ पत्रहरूलाई मुख्य गरी दुई भागमा विभाजन। पाउलाइन एपिस्टल्स, पावलले लेखेको पत्रहरू 14वटा, त्यहाँबाट जेनरल एपिस्टल्सहरू सातवटा, अरू अरू व्यक्तिहरूले लेखेको पत्रहरू। तर पाउलाइन एपिस्टल्स, पावलले लेखेको पत्रहरूलाई पनि दुई भागमा विभाजन गरिएको रहेछ यहाँ। एउटा छ प्रिजन एपिस्टल्स, जो चाहिँ पावलले झ्यालखानाबाट लेखेका पत्रहरू थिए, अनि अरू चाहिँ व्यक्तिगत पत्रहरू थिए। त्यहाँबाट जेनरल एपिस्टल्स, अरू व्यक्तिहरूले लेखेको, स्वतन्त्रतापूर्वक लेखेको सातवटा पत्रहरू पर्छ। अनि नयाँ करारको विभाजीकरणमा अन्तिम चाहिँ एन्ड टाइम्स, अन्तको दिनको बारेमा लेखिएको पुस्तक, या भविष्यमा संसारको कसरी अन्त हुन्छ, नयाँ स्वर्गको कसरी सृष्टि हुन्छ भन्ने प्रकाशको किताबलाई नेपालीमा प्रकाश नै भनिन्छ। र यहाँनिर पावलले लेखेको जम्मा 14वटा पत्रहरूमा एउटा हिब्रू छ। हिब्रू चाहिँ कति बाइबल विद्वानहरूले अब डिबेट गर्छ, यो पावलले नै लेखेको हो भन्ने लेखेको छैन। त्यसकारण अरू कुनै पनि अन्य लेखकहरू हुनसक्छ, जस्तै लुका, बर्नाबास। तर यहाँनिर मैले चाहिँ एउटा अन्दाज गरेर पावलले नै लेखेको भनेर जम्मा 14 पुग्यो। र पावलले लेखेको पत्रहरू, प्रिजन एपिस्टल्स, झ्यालखानामा हुँदा लेखेको पत्रहरू चारवटा छ, एफिसी, फिलिपी, कलसी, फिलेमन। र व्यक्तिगत पावलले लेखेको पत्रहरू चाहिँ तिमोथीलाई दोवटा, तितसलाई एउटा, फिलेमनलाई एउटा, जम्मा चारवटा नै पुग्छ। अझै यहाँनिर मैले बिर्सेछु, अझै तपाईँहरूले मुनि विभाजीकरण मण्डलीहरूलाई पत्र भनेर पनि चर्च एपिस्टल्स पनि लेख्न सक्नुहुन्छ, जस्तै कोरिन्थको मण्डलीलाई, रोमको मण्डलीलाई, थिसलोनिकीको मण्डलीलाई, कलसीको मण्डलीलाई, फिलिपीको मण्डलीलाई, यो सबै चाहिँ मण्डलीलाई लेखेको चर्च लेटर्स भनौँ न, मण्डलीलाई लेखेको पत्र, यसरी पनि तपाईँले विभाजन गर्न सक्नुहुन्छ। अर्को छ, तेस्रो बुँदामा हामी जानेछौँ। तेस्रो बुँदामा छ भाषाहरू, कुन कुन भाषामा बाइबल लेखियो? हिब्रू, अरामिक र ग्रिक। पुरानो करार चाहिँ हिब्रू भाषामा र अरामिक भाषामा लेखियो, अरामिक भाषा र हिब्रू भाषा। अनि नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको हो। जम्मा बाइबल लेखिसक्नु चाहिँ 1500 वर्ष जति लाग्यो। अब यसको मतलब यो होइन, बाइबलको घटना भएको चाहिँ 1500 वर्ष भयो भन्नु खोजेको होइन। यो चाहिँ बाइबल लेख्न धेरै अगाडि भएको, हजारौँ वर्ष अगाडि भएको घटना हजारौँ वर्ष अगाडि लेखिएन। अब लेख्ने व्यक्ति पनि थिएन, लेख्ने स्रोतहरू, साधनहरू पनि थिएन होला। त्यस कारणले जस्तै सृष्टिको वर्णन सृष्टिको बेला लेखिएन, धेरै पछाडि मोशाले लेखे र मोशाले लेख्न सुरु गरेदेखि अन्तिम प्रकाशको किताब लेखिन्जेलसम्म चाहिँ लगभग 1500 वर्ष लाग्यो भन्नु खोजिएको हो। अब यो चाहिँ एउटा अड्कल, जस्तो कि उत्पत्तिको किताब मोशाले लगभग 1400 बिसीमा लेखे भने प्रकाशको किताब लगभग 100 एडी, अब एक्युरेट होइन, जस्ट यहाँनिर एउटा टाइम पत्ता लगाउनुको लागि मात्रै हो। लगभग 100 एडी भनौँ, 90 एडीमा प्रकाशको किताब लेखिएको भनिन्छ। र जम्मा यसरी 1500 वर्ष पुग्छ भनेर देखाउन खोजिएको हो। तर यहाँनिर मैले एउटा नोट देखाएको छु, the incidents of the Bible prolongs to 6,000 to 10,000 years. बाइबलमा भएको घटनाहरू चाहिँ वास्तवमा सिन्स the creation, सृष्टिदेखि यता लगभग बाइबलले 6000देखि 10,000 पुरानो पृथ्वी र सृष्टि देखाउँछ। जस्तै कि साइन्सलाई हेऱ्यो भने चाहिँ अब बिलियन्स अफ इयर्स भनेर भन्छ है, एकदमै धेरै धेरै। हामी अब बिलियन्स भनेको हामी गन्ती पनि गर्न सक्दैनौँ, तर बाइबलले चाहिँ अब 6,000 to 10,000 years पुरानो देखाउँछ पृथ्वीको सृष्टि र सृष्टिलाई। अब जस्तो कि यहाँनिर एउटा सिधा र सरल एउटा बुझ्नुको लागि बाइबलको इन्सिडेन्ट चाहिँ जेनेसिसलाई लगभग 4000, उत्पत्तिको घटना चाहिँ 4000 बिसीमा भएको भनेर कति बाइबल विद्वानहरूले मान्ने गर्छन्। र यसैलाई अलिकति मुनि विभाजन गर्दाखेरि आदमदेखि अब्राहमसम्म हुँदाखेरि 2000 वर्ष बितेको थियो भनिन्छ। अब्राहमदेखि यता पुरानो करारको अन्तसम्म 2000 बिसी र आज 2018 एडी भइसक्यो, 2000 गइसक्यो। ल, जम्मा लगभग 6000, कमसेकम पृथ्वी संसारको सृष्टि 6000 पुरानो चाहिँ छ। एउटा सरल क्यालकुलेसन हो, तर धेरै विद्वानहरूले अब 10,000 सम्म पुरानो सृष्टि पृथ्वीलाई मान्दछ बाइबल विद्वानले। 5 नम्बर बुँदामा छ ह्युमन अथर्स, मानव लेखकहरू जम्मा 40 जना थिए। There were 40 different authors who were from different backgrounds like prophets, farmers, shepherds, priests, kings, fishermen, tax collectors, doctors, apostles, etc. Bible लेख्ने जम्मा 40 जना व्यक्तिहरू थिए, जो चाहिँ विभिन्न पृष्ठभूमिबाट आएका थिए। कोही अगमवक्ता थिए, कोही किसान थिए, कोही गोठाला थिए, कोही पुजारी थिए, कोही राजा थिए, कोही जालारी थिए, कोही कर उठाउने व्यक्तिहरू थिए, कोही के भन्छ, वैद्य, डक्टर पनि थिए, कोही एपोस्टल्स, प्रेरितहरू थिए। अब यो लेखकहरू म तपाईँलाई छोटकरीमा देखाउन चाहन्छु, लामो समय पनि लाग्न सक्छ, माफी चाहन्छु। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, पाँचवटा किताबहरू मोशाले लगभग 1400 बिसीमा लेखे। यहोशूको किताब यहोशूले लगभग 1350 बिसीमा लेखे। न्यायकर्ता रूथ, पहिलो शमूएल, दोस्रो शमूएल, शमूएलले, नातानले, गादले 1000देखि 900 बिसीसम्म लेखे। पहिलो राजा, दोस्रो राजा यर्मियाले 600 बिसीमा लेखे। यो पहिलो राजा, दोस्रो राजा, न्यायकर्ता रूथको चाहिँ बाइबलमा तोकिएर लेखकहरू छैन, त्यस कारणले यो एउटा अन्दाज मात्रै हो। पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेमिया चाहिँ एज्राले 400 बिसीतिर लेखे भनेर मानिन्छ। पहिलो इतिहास र दोस्रो इतिहासमा पनि लेखक छैन, त्यस कारणले गर्दाखेरि ल एज्राले लेखेको भनेर विद्वानहरूले मान्ने गर्छन्। एस्तरको किताबको पनि लेखक छैन, तर मोर्दकाईले लगभग 400 बिसीमा लेखे भनेर कति विद्वानहरूले मान्छन्। अयुबको किताबको पनि लेखक छैन, मोशाले लेखे भनेर कई विद्वानहरूले मान्छन् 1400 बिसीमा। भजन सङ्ग्रह दाउदले, सोलोमनले, आसाप, हेमान, एथान र सन्स अफ कोरा, कोरा वंशीले 1000देखि 400 बिसीमा, किनभने विभिन्न व्यक्तित्वहरूले लेखेको भजन छ। हितोपदेश, उपदेशक र श्रेष्ठ गीत सोलोमनले लगभग 900 बिसीतिर लेखे। यशैया, यशैयाले 700 बिसीतिर लेखे। यर्मिया र विलाप यर्मियाले लगभग 600 बिसीतिर लेखे। इजकिएल, इजकिएलले 550 बिसीतिर लेखे। दानिएल, दानिएलले 550 बिसीतिर लेखे। होशे, होशेले 750 बिसीतिर लेखे। योएल, योएलले 850 बिसीतिर लेखे। आमोस, आमोसले 750 बिसी। ओबदिया, ओबदियाले 600 बिसी। जोना, जोनाले अथवा योना, योनाले 700 बिसी। मिका, मिकाले 700 बिसी। नहुम, नहुमले 650 बिसी। हबकुक, हबकुकले 600 बिसी। सपन्या, सपन्याले 650 बिसी। हग्गाई, हग्गाईले 520 बिसी। जकरिया, जकरियाले 500 बिसी। मलाकी, मलाकीले 430 बिसी। तपाईँले यहाँ याद गर्नुभयो भनेदेखि यहाँ जुन समयमा उनीहरूले लेखियो, त्यही अनुसार यहाँ बाइबलको क्रम हामी पाउन सक्दैनौँ। यो समय अघि पछि छ। यो चाहिँ किन भन्दाखेरि बाइबलको पुस्तकहरूको नाम चाहिँ विभाजीकरण गरिएको छ। जस्तो अघि हामीले भन्यौँ, पाँचवटा पञ्चपुस्तक, त्यस पछाडि इतिहासको किताब, त्यस पछाडि पोइटिकल बुक्स, कविताका पुस्तकहरू, त्यस पछाडि भविष्यवाणीका पुस्तकहरू। त्यो विभाजन भएको कारणले गर्दाखेरि यो समय अनुसार चाहिँ लेखिएको, मतलब बाइबलको नामहरू हामी बाइबलमा पाउन सक्दैनौँ। यसको बारेमा म छुट्टै अर्को भिडियो बनाउँदैछु। म आशा गर्छु तपाईँहरूले त्यो भिडियोलाई हेर्नुहुनेछ र केही बुझ्नुहुनेछ। नयाँ करार मत्तीले लगभग 55 एडीमा लेखे, मर्कुसको किताब मर्कुसले 50 एडीमा लेखे। अब हामीले बुझ्दाखेरि त मत्ती अगाडि लेखेको रहेछ भनेर बुझ्न सक्छौँ, किनभने मत्ती अगाडि छ हाम्रो बाइबलमा। तर अब समयलाई हेऱ्यौँ भनेदेखि चाहिँ मर्कुस अगाडि लेखेको जो 50 एडीमा, त्यसरी मैले अघि तपाईँलाई बुझाउन खोजिरहेको थिएँ। लुकाले 60 एडीतिर, यूहन्नाले लगभग धेरै पछाडि 90 एडीतिर, प्रेरित लुकाले 65 एडीतिर, रोमी, पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिप्पी, कलस्सी, पहिलो थिस्सलुनीकी, दोस्रो थिस्सलुनीकी, पहिलो तिमोथी, दोस्रो तिमोथी, तीतस, फिलेमन। र मैले तपाईँलाई अघि हिब्रू पनि पावलले लेखेको भनेर देखाएँ लगभग 50देखि 70 एडीभित्र। अघि मैले भने जस्तै हिब्रूको चाहिँ अब पावल पनि हुनसक्छ, लुक पनि हुनसक्छ, बर्नाबास, कतिले अपोल्लोसले पनि लेखेको भनेर देखाउँछ 65 एडीतिर। याकुब चाहिँ याकुबले लेखे 45 एडीतिर। अनि पहिलो पत्रुस, दोस्रो पत्रुस, पत्रुसले 60 एडीतिर लेखे। पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यूहन्नाको सुसमाचार र प्रकाशको किताब यूहन्नाले लेखेका हुन्। अनि यहूदा चाहिँ यहूदाले 60 एडीतिर लेखेका हुन्। प्रकाश युहुन्नाले 90 एडीतिर लेखेका हुन्। यो चाहिँ बाइबल लेखकहरू मैले तपाईँलाई छोटकरीमा देखाउन चाहेँ। छैटौँ नम्बर बुँदामा जाँदाखेरि भूगोल, geography. Most of the incidents mentioned in the Bible happened in Israel. Later, the gospel had reached unto European nations and the churches were established. बाइबलमा भएको मुख्य घटनाहरू त इजरायलमा नै भएको हो, तर हामी नयाँ करारमा हेर्दाखेरि पावलले प्रचार गरेर युरोप राष्ट्रसम्म पुगे र युरोपको धेरै ठाउँहरूको नाम हामी रोम, ग्रिस, फ्रिजिया, कोरिन्थ, एफिसी, फिलिपी, कलसी, पाम्फिलिया, फ्रिजिया, किलिकिया, अनेक थरी ठाउँको नामहरू हामी बाइबल पढ्दाखेरि भेटाउन सक्छौँ। यो सबै चाहिँ युरोपियन कन्ट्रिजहरू, युरोपियन सिटिजहरू हो। र यसरी भूगोल चाहिँ इजरायल अनि युरोपसम्मको भौगोलिक घटनाहरू बाइबलमा हामी पढ्न पाउँछौँ। तेस्रो बुँदा छ इन्सपिरेसन। यो एकदमै ठुलो शिक्षा हो बाइबलको बारेमा पढ्नु पर्दाखेरि, बाइबल सम्बन्धी बिब्लियोलोजीमा। This doctrine teaches that all scripture is God breathed. यो शिक्षाले चाहिँ सबै सम्पूर्ण धर्मशास्त्र परमेश्वरको आत्माले उत्प्रेरणा गर्नु भएर लेखिएको भनेर बताउँछ। मैले तपाईँहरूलाई पहिलो भागेको भिडियोमा यो होमवर्क दिएको थिएँ, दोस्रो तिमोथी 3:16 र 17 याद गर्नुहोस् भनेर। एकदमै बाइबलको चाबी पद हो यो। यसले भन्छ, सम्पूर्ण धर्मशास्त्र परमेश्वरको आत्माद्वारा उत्प्रेरित भएर लेखिएको हो भनेर बताउँछ। Although all the words of the Bible are inspired word of God, He allowed human authors to write on their own style and ability. परमेश्वरको आत्माले बाइबल लेखकहरूलाई प्रेरणा गरेको भए पनि मानिसहरूले आफ्ना आफ्नो शैलीमा, आफ्नो आफ्नो क्षमता अनुसार नै बाइबल लेखेका छन्। यो धेरै गहिरो अध्ययन हो, अब यसलाई पुरै म तपाईँहरूको समक्षमा बताउन सक्दिनँ। अर्कोमा हामी जानेछौँ नम्बर 8मा इनरेन्सी। इनरेन्सी भनेको चाहिँ this doctrine teaches that there is no error in the word of God. दोस्रो पत्रुस 1:20देखि 21सम्म हामीले पढ्यौँ भनेदेखि इनरेन्सी भन्ने डक्ट्रिनले चाहिँ के सिकाउँछ भने बाइबलमा कुनै पनि गल्ती छैन, त्रुटि छैन, किनकि यो परमेश्वरको आत्माले प्रेरणा गरेको हो भनेर बताउँछ। र यसको प्रमाण दोस्रो पत्रुस 1:20देखि 21सम्म, कुनै पनि मानिसले आफ्नै समझले, आफ्नै बुझाइले बाइबल लेखेका होइनन्, तिनीहरूलाई पवित्र आत्माले अगुवाई गर्नुभयो र जसरी अगुवाई गर्नुभयो त्यसरी लेखिए भनेको छ। यसको मतलब प्रिन्टिङ मिस्टेकहरू हुँदैन भनेको थियो, होइन। प्रिन्टिङ मिस्टेकहरू बाइबलमा हुन सक्छन्। र जुन इन्सपिरेसन र इनरेन्सीको कुरा गऱ्यौँ, यो चाहिँ हामी अटोग्राफ भन्छौँ, जुन सबैभन्दा पहिलो चम्रपत्र हुँदै बाइबल लेखकहरूले बाइबल लेखेका थिए, तिनीहरू चाहिँ एकदमै विशुद्ध, गल्ती बिना छन् भन्न खोजिएको हो। 9 नम्बरलाई हामी हेर्नेछौँ क्यानोनिसिटी। There were many writings at the time books of Bible were written. बाइबलको किताबहरू लेखेको समयमा अरू अरू पुस्तकहरू पनि थिए। So the church and the early scholars decided to keep the books in the Bible that met certain criteria, like if the books were written by prophets or apostles, if the book is complementing or is in contrary to other accepted books, if the book provides a message of God's work of salvation through His Son Jesus Christ. अब क्याननको मतलब चाहिँ स्केल हो, रुलर हो। र यो चाहिँ एउटा रुलर हो। कुन कुन किताबहरू चाहिँ परमेश्वरको आत्माबाट उत्प्रेरणा भएर लेखिएको हो त, साँचो परमेश्वरले प्रेरणा गरेको पुस्तकहरू चाहिँ कुन कुन हो त भनेर नाप्ने स्केल, रुलरलाई चाहिँ क्यानन भन्छ। र त्यो नाप्ने एक दुईवटा मैले यहाँ स्केलहरू, रुलहरू तपाईँलाई बताएँ, जस्तो कि अगमवक्ताले लेखेको हो कि होइन, शिष्यहरूले लेखेको हो कि होइन, र त्यो किताबहरू अरू किताबको सन्देशसँग मिल्छ कि मिल्दैन, र परमेश्वरको पुत्र येशू ख्रीष्टको बारेमा सन्देश छ कि छैन, र येशूद्वारा मानिसहरूको उद्धार हुन्छ भन्ने सन्देश छ कि छैन, यस्ता कुराहरू हेरेर चाहिँ यो पुस्तक चाहिँ पक्का पवित्र आत्माबाट प्रेरणा भएको हो भनेर चाहिँ अर्ली चर्च फादर्सहरूले अनि बाइबल विद्वानहरूले चाहिँ निर्णय गरेर 66वटा पुस्तकहरू चाहिँ साँचो परमेश्वरबाट प्रेरित भएर भएको भनेर मानियो। अनि त्यहाँदेखि यता कुनै पनि पुस्तक त्यसमा थप्न पाइँदैन, घटाउन पाइँदैन, त्यसलाई क्यानोनिसिटी भनिन्छ। र त्यो चाहिँ साँचो परमेश्वरबाट प्रेरणा भएको पुस्तक चाहिँ 66वटा हो भन्ने एउटा प्रमाण हो।
अनि अन्तिम 10 नम्बरमा how the Bible came to us। आजको हाम्रो जो नेपालीमा एकदमै राम्रो बाइबल छ, कसरी आइपुग्यो, अथवा हामी धेरैले इङ्ग्लिस बाइबल पनि पढ्छौँ, होइन? त्यो इङ्ग्लिस बाइबल कसरी चाहिँ हाम्रो हातमा आइपुग्यो त? The first Hebrew Old Testament was translated into Greek called Septuagint. पहिला हिब्रू भाषामा लेखिएको बाइबल चाहिँ ग्रिक भाषामा पहिलोचोटि ट्रान्सलेट गरी, जसलाई चाहिँ सेप्टुआजिन्ट भन्छ। किन सेप्टुआजिन्ट भनेको भन्दाखेरि चाहिँ 70वटा स्कलर्सहरूले ट्रान्सलेट गरेको थियो, त्यसकारण सेप्टुआजिन्ट भनिन्छ। सेप्टो भनेको 70। The Greek Bible were translated into Latin. त्यस पछाडि ग्रिकभन्दा अर्को मुख्य भाषा थियो ल्याटिन, त्यो समयमा ल्याटिन भाषामा ट्रान्सलेट भयो। In 1600, the first famous English Bible was translated, called the King James Version. 1600 एडीतिर चाहिँ पहिलो इङ्ग्लिसमा ट्रान्सलेट गरियो एकदमै फेमस इङ्ग्लिस बाइबल, जसलाई हामी किङ जेम्स भर्जन भन्छौँ। किन भन्दाखेरि यो चाहिँ किङ जेम्सले स्कलर्सहरूलाई हराएर चाहिँ ट्रान्सलेट गर्नु लगाएर चाहिँ ट्रान्सलेट गरिएको इङ्ग्लिस बाइबल थियो। Many scholars have gave up their lives for the sake of Bible translations because of the persecution from the government sector. अब धेरै बाइबल ट्रान्सलेट गर्ने मानिसहरूले प्रभुको निम्ति शहीद पनि हुनुभएको रहेछ बाइबल ट्रान्सलेट गर्ने क्रममा। किन भन्दाखेरि उनीहरूलाई चाहिँ परमेश्वरको जीवित वचन ट्रान्सलेट गर्न दिइँदैन थियो। किन भन्दा अरू मान्छेहरूले थाहा पाउँछ, विश्वास गर्छ, बुझ्ने हुन्छ, जान्ने हुन्छ। विशेष गरेर त्यो समयमा 1600 एडीतिर भनेको रोमन क्याथोलिकहरूले राज गरेको समय हो। उनीहरूले नै चाहिँ मान्छेहरूलाई, चर्चहरूलाई आफ्नो हातमा मुठीमा राख्न खोजेको कारणले गर्दाखेरि बाइबल ट्रान्सलेट गर्नु दिँदैन थियो र धेरै मानिसहरूले, परमेश्वरको दासहरूले आफ्नो ज्यान पनि गुमाएका छन्। मैले छोटो हिस्ट्री राखेको छु यहाँनिर हाम्रो नेपाली बाइबलको बारेमा। A pastor named Ganga Prasad Pradhan was the first person who completed the translation of Nepali Bible. Ganga Prasad प्रधानले मात्रै चाहिँ सक्यो कि सकेन। उसको जन्म 1851 एडी काठमाडौँमा भएको थियो। पछाडि दार्जिलिङ आउनुभयो, दुःख गरेर पढ्नुभयो, भाषाहरू सिक्नुभयो र उहाँले नेपाली बाइबल ट्रान्सलेट गर्नुभयो। उहाँको साथीहरू अरू पनि अवश्य थियो होला, तर आज उहाँलाई श्रेय सबै नेपाली इसाई जगतले दिन्छ र उहाँले नेपाली बाइबललाई ट्रान्सलेट गर्नमा ठुलो भूमिका गर्नुभयो र उहाँको नै नाम आज एउटा सोल नेम, एउटै मात्रै व्यक्तिको नाम आउँछ, पादरी गङ्गा प्रसाद प्रधान। र म आशा गर्छु तपाईँहरूले यो छोटो आजको बाइबल परिचयको दोस्रो भागलाई केही कुराहरू सिक्नुभयो, बुझ्नुभयो र आशिष प्राप्त गर्नुभयो भन्ने विश्वास गर्छु। तपाईँहरूले एकदम इमान्दारीपूर्वक आफ्नो इमान्दार, अनेस्ट कमेन्ट, फिडब्याक, सजेसन दिनुहोस् सुधारको लागि, ताकि म भविष्यमा अझै सुधार गर्न सकौँ। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।